5 वर्ष अघिको युरोकप 2020 क्रिस्टियानो रोनाल्डोको पाँचौं युरोकप थियो। अन्य खेलाडीभन्दा धेरै सहभागिताले फर्ममा थिए रोनाल्डो। त्यति बेलै हो उनी 14 गोलसहित युरोकप इतिहासकै सर्वकालीन सर्वाधिक गोलकर्ता बनेका। तर रोनाल्डो वा उनका समर्थकलाई अन्तिम 16मा तत्कालीन विश्व नम्बर 1 बेल्जियमसँग 1-0ले पराजित भएर बाहिरिँदाको पीडा कमको थिएन। युरोकप र नेसन्स लिग जितिसकेकाले त्यसपछि उनले युवा खेलाडीलाई जिम्मेवारी सुम्पिनेछन् भन्ने अनुमान धेरैको थियो। उनले एक अन्तर्वार्तामा कतार विश्वकप खेलेर सन्यास लिने घोषणा गरेको कुरा सामाजिक सञ्जालमा चर्चाको विषय बनेको थियो। उनले कतार विश्वकप पोर्चुगलले जितेमा सन्यास लिने तर जित्न नसके नलिने भनेको भन्दै मिडियाहरूले कोट समेत गरेका थिए। उनको टिमले सन् 2022 को विश्वकप जितेन। त्यसपछि उनले आफ्नो विश्वकप सपना समाप्त भएको भन्दै पोस्ट म्याच प्रेस कन्फरेन्समा बताएका थिए। त्यसपछि रोनाल्डोले छैटौँ युरोकप पनि खेलिसकेका छन्। तर युरोकप 2024 उनका लागि बिर्सन लायक रह्यो। न रोनाल्डोले गोल गर्न सके न उनको टिमले नकआउट चरणमा नै गोल गर्यो। समूह चरणमा विजेता बन्नु नै ठुलो कुरा रह्यो। अन्तिम 16मा स्लोभेनियालाई पेनल्टीमा हराए पनि क्वार्टर फाइनलमा फ्रान्ससँग गोलरहित हुँदै उनको टिम बाहिरिएको थियो। 5 पटकका बालन्दो अवार्ड विजेताका लागि त्यो सायद सहज थिएन। अर्कोतर्फ म्यान्चेस्टर सिटीमा अनुबन्ध हुन इटालीबाट प्लेन चढेका रोनाल्डो विमानस्थलबाट सिधै म्यान्चेस्टर युनाइटेडमा पुगेर त्यतै खेल्न थालेका थिए। तर मैदानमा रोनाल्डोको पुनरागमन सोचे जस्तो भएन। रोनाल्डो बुढा भएछन्, युनाइटेडकै समर्थकले भन्न थालिसकेका थिए। उनीहरूले रोनाल्डोलाई ल्याउनुभन्दा कुनै युवा खेलाडीलाई लगानी गरेको भए हुन्थ्योसम्म भन्न भ्याए। तर रोनाल्डोको युनाइटेडमा उपस्थितिको भ्यालु कमको भने थिएन। पहिले सँगै खेलेका ओले गनर सोल्सायरको प्रशिक्षणले टिमलाई युनिटी प्रदान गरेको बुझिन्थ्यो, जुन पछि कमजोर बन्दै गयो। त्यसयता उनी एसियाली लिग खेलिरहेका छन्। अहिले रोनाल्डोको छैटौँ विश्वकप सहभागिता बनिरहेको छ। उनले गैराती विश्वकपमा उज्बेकिस्तान विरुद्ध 2 गोल गरे। उनको 2 गोल सहयोगमा पोर्चुगलले एसियाली प्रतिद्वन्द्वीलाई 5-0ले हरायो। त्यसपछि उनले भनेका छन्, I am back. मैले तपाईहरूलाई सुनाएको यति महान खेलाडीको पछिल्लो समयको कमजोर फर्मको कथा पनि गैराती रोनाल्डोले भनेको I am back भन्ने कुरालाई पुष्टि गर्न हो। उनले किन त्यसो भने त? पोस्ट म्याच कन्फरेन्समा उनलाई यस विषयमा सोधिएको पनि थियो। उनले जवाफमा क्रिटिक्सले आफूले 23 वर्षसम्म यस्तै खेलिरहेको कुरा नबिर्स्युन् भनेर सम्झाउन यस्तो भनेको बताएका छन्। त्यससँगै उनले विश्वकपमा 2 गोल गर्दा खुसी भएको पनि बताए अनि टिमको एकताको प्रशंसा समेत गरे। त्यही 2 गोलले रोनाल्डोलाई लगातार छैटौँ विश्वकपमा गोल गर्ने खेलाडीको कीर्तिमानसम्म पुर्याएको छ। यो त्यसै बन्ने कीर्तिमान भने होइन। उनले सन् 2006 यताका सबै विश्वकपमा गोल गरेका छन्। विश्वकपमा अहिले उनको गोलको सङ्ख्या 10 पुगेको छ। यो कुरालाई सम्बोधन गर्दै रोनाल्डोले व्यक्तिगत कीर्तिमान जहिल्यै गजब हुने तर टिमलाई सहयोग गर्ने नै आफ्नो अन्तिम लक्ष्य रहने बताउँदै आएका छन्। तर पछिल्लो हप्ता पोर्चुगलका लागि सहज थिएन, कारण विश्वकपको पहिलो खेलमा डिआर कङ्गोसँगको बराबरी। उक्त बराबरीपछि प्रशिक्षक मार्टिनेजलाई टिममा रोनाल्डोको उपस्थितिको जवाफ दिन बाध्य पारिएको थियो, किनभने उनको टिमले 75% बल पोसेसन राख्दा रोनाल्डोले 25 पटक पनि बल पाएका थिएनन्। पोर्चुगलको एक मात्र स्ट्राइकर त उनी नै थिए। त्यसैले सर्ट अन टार्गेट राख्न नसक्ने हो भने उनको उपस्थिति किन भन्दै प्रशिक्षक मार्टिनेजलाई प्रश्न गरिएको थियो। गैरातीको खेलमा प्रशिक्षकलाई र रोनाल्डोलाई एउटै जवाफ दिनु थियो। उनले खेलको छैटौँ मिनेटमा जोआ क्यान्सेलोको क्रसमा शानदार फिनिसिङ गरे। अर्को एक फ्री किकमा माइन्ड गेम खेल्दै नुनो मेन्डेसलाई गोल गर्न लगाए। 39औं मिनेटमा पेनल्टीमा गोल गरे। विपक्षी गोलकिपरले एउटा गोल कोसेली दिए। एक गोल राफेल लियाओको नाममा रह्यो। अत यो घटना फुटबलमा रोनाल्डोको कमब्याक थियो। सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ताले पछिल्लो समय सक्रिय बनेको आफ्नो आलोचकलाई जवाफ दिएका छन्। तर सायद उनले जवाफ दिनु पर्दैन पनि थियो कि, किनभने उनको इतिहास नै महान छ। ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिताको कुरा गर्दा रोनाल्डोले सन् 2004मा युरोकपमा डेब्यू गरे। पहिलोपटक युरोकप खेल्दा रोनाल्डोले 2 गोल गरेका थिए। रोनाल्डोले सन् 2008को युरोकपमा 1, 2012को युरोकपमा 3 गोल गरे। यस्तै रोनाल्डोले 2016को संस्करणमा 3 गोल गरेका थिए भने 2020 संस्करणमा त 5 गोल गर्न सफल भए। युरोकप बाहेक रोनाल्डोले 2004को ओलम्पिक, 2006, 2010, 2014, 2018 र 2022को विश्वकप पनि खेलेका छन्। यी सबै विश्वकपमा गोल समेत गरेका छन्। उनले जर्मन, दक्षिण अफ्रिका र ब्राजिल विश्वकपमा समान 1-1 गोल गरे। रसिया विश्वकपमा 4 गोल गरेका थिए। कतार विश्वकपमा 1 गोल गरे।
सन् 2019 र सन् 2021 को नेसन्स लिगमा पनि उनी सहभागी बन्दै गोल गरेका छन्। युरोकप 2016 को फाइनलमा प्रशिक्षक फर्नान्डो सान्तोस जत्तिकै रोनाल्डो पनि खेलाडीलाई आदेश दिइरहन्थे। फ्रान्स विरुद्धको त्यो फाइनलमा पोर्चुगलले उच्च स्तरको खेल प्रस्तुत गरेको थियो, जसकारण उसले उपाधि जित्यो। त्यसपछि उनी राम्रा प्रशिक्षक बन्न सक्ने अनुमान समेत गरिएको थियो। रोनाल्डोको त्यो शैली प्रशिक्षक बन्न मार्गदर्शक बनिए पनि DAZN इटालीसँगको कुराकानीमा उनले आफू प्रशिक्षक नबन्ने बताएका थिए। यस्तै सन् 2019 को दुबई स्पोर्ट्स कन्फरेन्समा उनले जबसम्म आफ्नो शरीरले सही तरिकाले खेल्न सक्छ तबैसम्म खेल्छु भनेका थिए। त्यति बेलासम्म पनि खेलाडीले 30-32 वर्षसम्म मात्रै खेल्न सक्छ भन्ने विश्वास गरिन्थ्यो। रोनाल्डोले भने यो परम्परागत बुझाइलाई पनि भत्काइदिएका छन्। उनी मात्रै होइन, पेपे, ज्लाटन इब्राहिमोभिच, लेभन्डोस्की र मेसीले पनि यस्तो मान्यताभन्दा अगाडि बढेर खेलिरहेका छन्। रोनाल्डो नयाँ कुरा सिक्नुपर्छ भन्ने मान्यता राख्छन्। 50 वर्षको हुँदासम्म सिक्नुपर्छ भन्ने उनको भनाइ रहँदै आएको छ। सन् 2016मा युरोकप अनि 2019मा नेसन्स लिगको उपाधि जितेपछि रोनाल्डोको एक अन्तर्वार्ता सार्वजनिक भएको थियो। त्यति बेला उनले आफूले सन्यास लिएपछि फिल्म कलाकार बन्ने आशा व्यक्त गरेका थिए। त्यति बेला नै उनी आफै पनि सन्यासको तयारी त गरिरहेका होइनन् भन्ने धेरैको आकलन थियो। तर विश्वकपमा एक खेलको प्रदर्शनले सबै फर्म निर्धारण चाहिँ गर्दैन। जारी विश्वकपको समूह चरणमा नै पोर्चुगलको स्थान निर्धारण गर्ने कोलम्बियासँगको खेल त बाँकी नै छ। यो खेलमा रोनाल्डो र पोर्चुगलले कस्तो प्रदर्शन गर्ला त?